चिमटामाके डमडम गरिदिन्छु नि अहिले।
ए चिन्ता पार्नु।
चिमटामाके डमडम।
हेर्नु त यहाँ घरका दुईटा अनि यी दुईटा फुच्चा फुच्ची आएका, यहाँ त के बसी खानु दे त मर्नु।
अनि पुर्याइदिनु त घर।
एकछिन एउटा च्या गर्छ, फेरि त्यो चुप हुन्छ, एक मिनट पछाडि फेरि अर्कोको पालो, फेरि अर्कोको पालो। उहिलेका मान्छेले 5-7 वटा 10 वटा कसरी हुर्काउँथ्यो हौ बाबा ठाकुरे। यो कान्छो यो कान्छी, यी दुईटा त ठिकै छन्, यी दुईटा ज्ञानी पनि छन्। अस्ति यो कान्छो मात्रै आएको थियो, कति मजाले आनन्दले खुसी भएर बसेको थियो, कति आनन्दले खेल्थ्यो, खान्थ्यो, बस्थ्यो, नरुन्थ्यो, नकराउँथ्यो। अहिले यो जेठो आयो, यो जेठो आएपछि अर्को यो जेठो धेरै चुम्किने। यी दुईटा जेठाले यी दुईटालाई रुवाक्का रुवाक्कै रुवाक्का रुवाक्कै एकैछिन चुप लागेर बस्न दिँदैनन्। अनि यी ठुलाले सानालाई सम्झाउनु पर्ने, फकाउनु पर्ने, बुझाएर खेलाउनु पर्ने, तर यी ठुला नै चाहिँ साना भएर चाहिँ यति दिक्क लगाएका छन्, यति दिक्क लगाएका छन् नि, आम्मामामामा। यो सानो भाइ मात्रै हुँदाखेरि कति मजाले खेल्थ्यो, कति मजाले हाँस्थ्यो, कति मजाले गफ गर्थ्यो, बस्थ्यो, एकचोटि रुँदैन पनि थियो। अस्ति आएर 5-6 दिन बसेर गयो। आज यो ठुलो काले आएर यसले उहाँ घर जानको लागि भाइलाई चिमटी चिमटी रुवाउँछ र अनि उहाँ घरमा फोन गर्न लगाउँछ। अनि यसलाई चाहिँ अब त्यही भएर 15 दिन चाहिँ यहीँ राख्ने विचार गरेको छौँ। एकै मिनट चुप लगाएर नबस्ने भए ऊ एउटीले हिजै खुट्टा भाँचिरहेछ जुधेर लडाइँ गरेर, ऊ अर्को लड्छ भन्ने तराई अहिले यहाँबाट फेरि अब यी एकैछिन चुप लागेर बस्दैनन् गाँठे, एकैछिन चुप लागेर बस्दैनन्। इस लु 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 हेर त ऊ, यी सानाले भन्दा यी ठुलाले दिक्क लगाए क्या मलाई चाहिँ नि। यी ठुलाले, यी साना त ज्ञानी नै हुन्थे, एकछिन एकचोटि करायो भने चुप लागेर बसिहाल्थे।
यसले हाम्रो चुलाएर बस भनेर।
यी ठुलाले न भनेको सुन्छन् न पत्याउँछन् मैले बोलेको केही। ऊ ऊ ऊ अब ऊ रुवाई गयो, हेर्नु हो नि, बोल्दा बोल्दै रुवाई गयो। ऊ कति मजाले खेलिरहेको थियो कान्छो, अब ऊ रुवाई गयो ठुलोले। अब
अनि मलाई हान्ने नि त।
यी ठुला चाहिँ साह्रै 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 खराब भए। एउटा यहाँ एकछिन अहिले यहाँ मोबाइल हातमा छ र चुप लगाएर बसिरहेछ, अहिले यो मोबाइल हुन्थेन भने यो यसले झन् यी सबैलाई चिमटेर हुन्छ कि कुटेर हुन्छ कि गाली गरेर हुन्छ कि के गरेर हुन्छ, रुवाएर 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 दिक्कै बनाउँछन्, दिक्कै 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 दिक्कै। हेर त उहाँ, लु हेर ऊ अर्को रुन आँटो जस्तो छ अब यहाँ फेरि। अब यिनीहरूले त नि हो। यी सबैलाई म अब के गर्छु भने नि, तिमीहरू तिनै चारैजनालाई नि, सानो भाइ तिमीहरू चारैजनालाई नि बाँधेर ऊ त्यो बाख्राको खोर छ नि, त्यो बाख्राको खोरमा लगेर थुन्छु तिमीहरू चारैजनालाई। हस्,
9.
बाख्राको खोरमा लगेर थुन्छु अनि भात पनि दिन्न, तिमीहरूलाई घाँस मात्रै हालिदिन्छु। हस् ल कान्छो।
9.
अनि अब चल्ने कि नचल्ने,
9.
चल्ने कि नचल्ने अब भन त।
बिस्तारै बिस्तारै
9.
त दादालाई किन टेकेको त्यसरी? अनि दादालाई त्यसरी टेक्छ, अनि दादाले चाहिँ छुने बित्तिकै फेरि म्या गर्छ होइन, गर्छ नि फन्टुस। चलेको चले चलेको चले गर, हो यसरी नरोइकन खेले त हुन्थ्यो नि त। अनि हट फन्टुसहरूले त नि लु हेर अब त दादा ऊ ऊ ऊ ऊ झन्डै तल झरीको खाटबाट। अनि हो यसरी कि खेलिराख्ने, अनि दादाले पनि चलाउँदा नरुने फेरि।
चुलाएर बस, चुलाएर बस।
ऊ कुटिगयो फेरि, साह्रो चाहिँ किन कुट्नु भाइलाई, साह्रो किन कुट्नु?
सानो किन कुट्नु भाइलाई, सानो किन कुट्नु भाइलाई, किन सानो कुट्नु?